दर्शकबिन, आज म तपाईलाई एउटा झुपडीको कथा लिएर आइपुगेको छु। यो झुपडीमा आज यस्तो एउटै आमालाई देखाउन गइरहेको छु जसले आफ्नो दुईटा अपाङ्ग बच्चा अनि तीनजना नाता नातिना हुर्काउँदै बसिरहनु भएको छ। यो सानो टिनले बेरेको झुपडीमा उहाँको बसोबास छ। यो हो झापा जिल्लाको बिर्तामोड नगरपालिका। यहाँ यति दयनीय अवस्था छ, यति कन्त बिजोग छ, तपाईलाई देखाउनको लागि हामी यस ठाउँमा आइपुगेका छौँ। यदि तपाईँले यो भिडियो पुरा हेर्नुहुन्छ भने पक्का पनि यी आमाको कथा तपाईँहरूले बुझ्न सक्नुहुनेछ, किनभने यी आमाले यति स्ट्रगल गरेकी छिन् कि आफ्नो जवानी हुँदाहुँदै आफ्नो श्रीमान कमाउनको लागि भारततिर भासिन्छ र उतै गायब हुन्छ। यता श्रीमानले न नागरिकता बनाइदियो न त उसँग टन्नै सम्पत्ति नै छ। ठ्याक्क यतिखेर दुईजना अपाङ्ग बच्चालाई पाल्नको लागि, बच्चा नभनौँ छोरा र छोरी जो जवान भइसके, 23 वर्ष र 27-28 वर्षका छोरा छन्, जो दुवै अशक्त छन्। म तिनीहरूको दुईजनाको फुटेज पनि तपाईँलाई लगाइदिइरहेको छु, हेर्नुहोला। र ती आमाले यति सङ्घर्ष गरिरहेकी छिन् कि दुईजना अपाङ्ग नानीहरूलाई र तीनजना बच्चा जो आफ्नो कान्छो छोरो जो यतिखेर जेलमा परेको छ, त्यो पनि फेक लागु औषध व्यापारमा परेको छ, जुन चाहिँ उहाँले नै भनेको कुरा हो, जुन हामी तपाईँलाई देखाउन गइरहेछौँ। भिडियोलाई पुरा हेर्नुहोला र तपाईँलाई मन लाग्यो भने कृपया सहयोग गर्नुहोला। यदि तपाईँसँग सहयोग गर्ने कुनै पनि चाहिँ रकम छैन भने कृपया तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, ताकि यो भिडियो मनकारी हातसम्म पुगोस् र यी आमाको अलिकति पनि दुःखमा राहत मिलोस् भन्ने हेतु यो भिडियो सम्प्रेषण गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र विशेष गरेर बिर्तामोड नगरपालिकावासीलाई म यही आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग लाखौँको घरहरू छन्, करोडौँको घरहरू छन्, तपाईँहरू एउटा पार्टी खाँदाखेरि लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ होला, तर यस्ता गरिब दुखीलाई थोरै भए पनि दिनुहोला, किनभने भनाइ नै छ नि, दान दिने भजन गाउने ओठभन्दा दान दिने हातहरू सधैँ महान हुन्छन् भनेर कृपया तपाईँहरू महान बनिनुहोला र यो भिडियोलाई पुरा हेर्नुहोला।
दर्शकवृन्द, यहाँनिर चाहिँ तीनजना नानीहरू देखिराख्नु भएको छ। यी नानीहरू कसको हो, कहाँबाट आयो, अनि यी नानीहरूको आमा बुवा छ छैन होइन, हामीलाई त्यो केही पनि थाहा छैन। म नानीहरूसँग थोरै कुराकानी गर्छु। र यहाँ आऊ त नानी हो, यता यहाँ आऊ न, यहाँ आऊ न, यहाँ आऊ न, तिमी आऊ न, तिमी यहाँ आऊ, तिमी पनि आऊ, यहाँ आऊ त, यता आऊ त, यता आऊ, यहाँ आऊ न, यहाँ आऊ ल, यता यता यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ न, यता आऊ न। के नाम हो तिम्रो?
हसिका।
हाँ, हसिका?
हसिका।
अलिक क्लोज आउनु ल तपाईँहरू। अनि तिम्रो चाहिँ के नाम हो?
युग।
हाँ, योग।
युग।
यहाँ के भयो?
गाउँ।
के भएर घाउ भएको? यहीँ भएर। यता आऊ त, तिम्रो नाम चाहिँ के हो?
सानुमा।
हाँ, सानुमा?
सानुमा।
अनि के तिम्रो बुवाको नाम के हो?
सुरज।
सुरज। कहाँ छ अहिले?
जेलमा।
हाँ, अनि मम्मीको नाम चाहिँ के हो?
जेलमा। पवित्र।
पवित्र। पवित्र चाहिँ कहाँ छ अहिले?
मामाला।
हाँ, मामालाई गएको?
मामाला।
कहिले गएको?
अस्ति।
अस्ति। अनि तिम्रो चाहिँ, तिम्रो मम्मीको नाम के हो?
पवित्र।
कहाँ गएको?
मामाला।
मामालाई गएको? कहिले गएको?
अस्ति।
अस्ति गएको? आएको छैन? अनि तिम्रो चाहिँ?
पवित्र।
पवित्रै हो? ए दर्शक महानुभावहरू, यी नानीहरू यो अवस्थामा छ भने बाउ जेलमा अरे, आमा चाहिँ मामालाई गएको अरे, मामालाई गएको हो होइन त्यो पनि थाहा भएन। अब हामी यहाँ सोधीखोजी गर्छौँ उसको कहाँ हो के हो भन्ने कुरा। र यो नानीहरूको विषयमा अब यहाँ सोधीखोजी गर्नु पऱ्यो। घरहरू त छ, त्यहाँ बाटोमा कोही मान्छे आउँदैछ भने सोध्नु पऱ्यो। यहाँ आउनु न, यहाँ आउनु, यता आउनु न, यता यता यहाँ आउनु। अब तपाईँहरू कहीँ जाने होइन ल है। दिदी यता आउनु न, यहाँ आउनु त, यहाँ आउनु न, यहाँ आउनु। यो नानीहरू यहाँ खेल्दै रहेछन् होइन। अब यस्तो, हजुर हजुर नमस्ते, म खेम देवान।
ए खेम भाइ हुनुहुँदो रहेछ।
हजुर यता आउनु न, यता आउनु न।
ए हजुर।
अब यस्तो क्या, खास कुरो कस्तो हो भने नि, तपाईँ आउनुहोस् न यता, नानीहरूसँगै आउनु न यता ल। म तपाईँसँग केही सोध्नु मन लाग्यो क्या।
ए हजुर हजुर।
मेरो भिडियो हेर्नु भएको थियो? हेर्नुहुन्छ?
म हेर्छु, हेरेको हेरेको हजुर, हेरिरहन्छु।
हेर्नुहुन्छ नि? के अरे हेर्नु है, अहिले नि नानीहरू हराउने गर्छन्।
हजुर।
अस्ति मोरङको लेटाङमा पनि यो नानीहरूभन्दा अलिकति ठुलो नानी हरायो।
हजुर।
अनि हराएको केही दिनमा जङ्गलमा मृत अवस्थामा भेटियो होइन, त्यो पनि टुक्रा टुक्रा परेको अवस्थामा हेर्नु भएको थियो नि होइन।
हजुर। मैले पनि भिडियो हेरेको थिएँ त्यो।
अब यो नानीहरू यहाँ यस्तो अवस्थामा खेल्दै गर्दाखेरि चाहिँ यो नानीहरूको चाहिँ कहाँ हो घर चाहिँ?
हेरेको थिएँ।
के अरे बाउ चाहिँ जेलमा छ भन्छन्, आमा मामालाई गएको भन्छन् होइन, खास कस्तो तपाईँलाई थाहा छ?
हजुर हो नि भाइ, हाम्रो छिमेकी हो, मेरो अलिक तलतिर घर छ होइन।
ए अँ, अनि किन यस्तो बिजोग भयो?
अनि यिनीहरूको चाहिँ अलि माथि अब बिजोग त अब यिनीहरूको हजुरबाउ हराएको, इन्डिया कमाउनु जान्छु भनेर फर्केरै नआएको, कता गएको गएको।
अँ यता आउनु, यहाँ शान्तिले बस्नु।
अब बाउ भनेको एउटा बाउ पनि जेलमा मान्छेले परेको भन्छ, पारेको भन्छ, जेलमा छ होइन।
अँ अँ अलिक क्लोज आउनु ल। अँ
अनि यो नानीको आमा पनि 5-6 महिना भयो अरे हराएको भन्छ, उसको हजुरआमाले भन्छ मावला पनि छैन अरे।
ए मामालाई गएको चाहिँ होइन? को छ यिनीहरू, यो नानीहरूसँग बस्ने चाहिँ को छ?
अहिले हजुरआमा छ, उसको हजुरआमाले पालिरहेछ।
अँ अँ
अनि नानीहरूको आमा आउँदै आउँदैन अरे। अब अत्तपत्तो बाउ जेलको जेलमै, हजुरबा छैन, विपत्ता, इन्डिया कमाउनु जान्छु भनेर गएको कता हो कता।
ए बाउ चाहिँ जेलमै गएको, हजुरबा चाहिँ? अँ
अनि यिनीहरूको बाउ भनेको लकडाउनमा परेको, अहिले कति साल भयो
5-6 वर्ष भयो।
लकडाउनदेखि जेलमा छ होइन।
अँ
अनि सानो त्यहाँ सुकुम्बासीमा सानो घर छ, लड्नु आँटेको छ।
अँ उनीहरू मात्रै हो कि अरू को छ?
अनि अब
हजुरआमा अनि अरू को छ?
हजुरआमाले यो 3जना नाति नातिना भयो होइन।
अँ
घरमा फेरि एउटा ठुलो चाहिँ छोरा र एउटा भएको छोरी पनि अपाङ्ग छ, हात खुट्टा चल्दैन, यस्तो बिजोग छ।
आमामामा त्यस्तो बिजोग है।
अनि यो अलिक परतिर यहाँ सुकुम्बासी लाइनमा पर्छ।
कहाँनिर हो यहाँ चाहिँ? यताबाट जानुपर्छ? जाउँ न त, जाउँ त्यता जाउँ ल, उता जाउँ ल।
हजुर यताबाट जानु लु जाउँ।
तपाईँहरूको घरमा बाटो देख्छ?
देख्छ घरमा जाने बाटो देख्छ? लु हिँड, लु लु हिँड,
लु हिँड, लु हिँड, जाउँ। हिँड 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 हिँड,
लु हिँड, हिँड
यता आउन, यता यता,
यता घरमा, तिम्रो घरमा हिँड, तिम्रो घरमा।
तिम्रो घरमा नि। अँ हिँड,
यो के लगाएको नानी टाउकोमा? ला
हैट हटाउ यो, यता हेर कपालैभरि कसले लगाइदियो?
बिस्तारै
ल जाउँ।
ल हिँड, तिमीहरूको घर देख्छौ? देख्नु त यता हो।
हिँड्नु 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 हिँड्नु। दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूमा पस्किरहँदाखेरि चाहिँ अब यथार्थ यही हो होइन भन्ने विषयमा हामी त्यो घरमा पुग्छौँ, तर दिदीले भनेअनुसार उहाँको छिमेकी रहेछ, सायद त्यस्तै होला जस्तो लाग्छ है।
हामी गाउँको मान्छे हो नि त, हामी गाउँको मान्छे हो नि त, यहीँको त्यहीँ यहाँ छिमेकमा अब देखिराखेको, त्यही भएर अब यो फेरि बच्चाहरू आमा छैन अनि बाउ नभएपछि हेर्नु न बिजोको एक्लै खेलिराखेको छ बच्चाहरू, कतिखेर के टाइममा खान्छ, उसको आमा थाहा छैन, आमा काममा जान्छ बिचरा, लुगा धुने काम गर्छ माडेकोमा होइन, माडवारीकोमा काम गर्छ।
हजुर हजुर। अँ ए हजुर, अँ थाहा छैन होइन? ए ए ए कस्तो यहाँ आउँदा नानीहरू, यहाँ आउँदा एकैछिन है, एकैछिन है। कस्तो यता यता भन्नु ल, फ्रेममै भन्नु है, कस्तो के भन्नुभयो यो नानीहरूको आमा हजुरआमा होइन?
हजुरआमा चाहिँ माडवारीकोमा काम गर्नु जान्छ, लुगा धुनु, भाँडा मोल्नु, दिउँसो बिचरा बिहान जान्छ बेलुका आउँछ।
अँ दिउँसो
अनि नेपाली स्कुल त्यस्तै गरेर पनि लगाइदिएको छ होइन।
यो नानीहरूलाई
अनि स्कुल बिचरा पुर्याउने, आएर हतार हतार अनि काममा जाने हो, त्यस्तो गर्छ भाइ।
दिउँसो चाहिँ यो नानीहरू ए स्कुल पठाउँछ अनि काममा जान्छ, अनि फेरि त्यो अपाङ्गहरूलाई चाहिँ
अनि भरे अपाङ्गहरू अब त्यतिकै कोही बेला बाहिरै छोड्यो, कसले गरिदिन्छ त भाइ? बाहिर पानी आयो पानीले भिज्छ, घाम लाग्यो घामले, अनि दिसा पिसाब अब जहाँ बसेको छ त्यहीँ त्यहीँ अब गरिराख्ने।
अनि दिसा पिसाब हुँदा त्यहीँ गरिरहेको हुन्छ, त्यही बुढी मान्छे छ
त्यही बुढी मान्छेले बिचरा, बुढी मान्छे बिचरा हजुरआमा पनि थाइरोइडको रोग छ क्या बिचरा, प्रेसर थाइरोइड हो हजुरआमा।
है यो नानीहरूको हजुरआमा चाहिँ।
त्यस्तो छ बिचराले गरिराखेको छ दुःखले।
ल जाउँ न त, जाउँ। अँ आउनु आउनु।
अहिलेसम्म अति एकदम दुःख लाग्दो स्थिति भएर चाहिँ अनि मैले भनेको नि भाइहरूलाई,
अँ ए नानीहरूको घर कति टाढा हौ?
यहीँ हो भाइ, यहीँ हो, यहीँ अब आइपुग्यो आइपुग्यो।
यहीँ हो? ए ए ए नानीहरू बस्ने चाहिँ
नानी तिमीहरूको घर कहाँ हो? यहीँ होइन? हो नि।
आऊ आऊ ल।
ए कुन घर? लु ए अनि यता चाहिँ को हो नि?
कस्तो
यहाँ दुईजना चाहिँ को हो?
यही नानीहरू हो तपाईँले भनेको?
ठुलो बा हो?
तपाईँले भनेको यिनीहरू नै हो?
यही हो बडा बाउ, नानीहरूको बडा बाउ चाहिँ ऊ
ए आमामा झिँगै झिँगा। ऊ चाहिँ उसको नि हातखुट्टा चल्दैन?
चल्दैन,
के नाम हो तपाईँको?
मेरो नाम निमा।
हो ए
मोबाइल देखिन्छ,
लट्ठी टेकेर हिँड्नुहुन्छ।
तपाईँको?
यता देखिन्छ कि
मेरो नामै छैन।
तिम्रो नाम के अरे? ए उसको नाम के हो भन त? कोपिला दिदी अरे, कोपिला
अलिक आउनु त।
कपिला दिदी।
दिदी हो।
आमै चाहिँ कहाँ छ? आमै चाहिँ
खै हजुरआमा चाहिँ कहाँ भित्र?
हो। ल आउनु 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 आउनु।
ए लु ल हिँड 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 त।
कता यता हो यो घर? यो कि कता?
यो
यो चाहिँ यस्तो टाँगेर बसेको के हो आएको?
हेर्नु न घरको बिजोग हेर्नु त।
नमस्ते नमस्ते।
ल है भाइहरू
नमस्कार।
कहाँ यहाँ हो?
आइपुग्यो।
यही हो भाइ घर।
बत्ती छैन ए कति अँध्यारो छ त, बत्ती बाल्नु त कस्तो अँध्यारो हो।
ओहो बत्ती छैन?
घर चाहिँ यही हो है भाइ।
आउनु न भित्रै जाउँ न, आउनु त आउनु।
लु।
कस्तो उयो भइरहेछ?
बत्ती छैन? ए लु हेर्नु त भाइ, यो के हो यस्तो लुगाहरू पनि यो
अन्त ए त्यसरी पो बाल्नु पर्ने?
हजुर के गर्नु,
लु छोडिदिनु
बत्ती बाल्नु
सबै अब
छोडिदिनु, करेन्ट लाग्छ होला।
करेन्ट लाग्छ अबै नानीहरूले छुयो भने त।
लोग्ने मान्छे छैन भाइ, म एउटा आइमाईले काममा पनि जानुपर्छ, घर पनि हेर्नुपर्छ भाइ।
दिदी यो माइक त्यहाँ लगाइदिनु।
यता यता यसो गरौँ ल, तपाईँसँग म थोरै कुराकानी गर्छु ल।
हजुर
आउनु न यता, यता बाहिर बाहिर कुरा गरौँ न ल। आउनु त।
यो चेप्नु
त्यो नानीहरू भयो
अँ यहाँ दिनु न, यहाँ दिनु त। ल आउनु आउनु, यता आउनु ल, यता आउनु त यता। यो चाहिँ कसको घर? उनीहरूकै हो? यो कसको घर? यो चाहिँ? दिदी।
यो पनि यो उहाँहरूकै हो हुन त, तर के गर्नु यस्तो बिजोग हालत छ हो।
ए अँ आउनु त दिदी, यहाँ आउनु त, यहाँ आउनु त, म तपाईँसँग थोरै कुराकानी गर्छु ल।
माइक
ओके, यतिकै उभिएरै कुराकानी गरौँ न ल, के हुन्न। ओके सुन्नु न, अनि नबस्नु नबस्नु, उठ्नु न। यो नानीहरू छ नि, नानीहरूको बाउ चाहिँ के जेलमा?
जेलमा हुनुहुन्छ।
यो सानो नानीहरूको चाहिँ?
यो सानो नानीहरूको बाउ जेलमा छ।
अँ
बुहारी त घरमै थियो, अहिले बुहारीले छोडेर गएको थुप्रो भयो, 6-7
4-5 महिना
अँ अँ
महिनाभन्दा बढी भयो। नानीहरू छोडेर हिँडेको छ, माइतीमा पनि छैन, खोइ कता कता बाटो बाटो हिँड्छ।
अँ
अनि के अरे अहिले यो नानीहरू पनि मैले पालेको छु। अनि
अनि यो अपाङ्ग नानीहरू चाहिँ?
अपाङ्ग नानीहरू पनि मेरै छोराछोरी हो, के गर्नु, मेरै छोराछोरी हो नि भाइ,
ए तपाईँको छोराछोरी। यो नानी चाहिँ तपाईँको नाता नातिना?
गाना कसले बजायो?
नाता नातिनी हो यिनीहरू चाहिँ
गाना
हजुर।
तिनजना। अनि त्यो अपाङ्ग छोराछोरी हो नि भाइ, मेरो त कति साह्रै बिजोग छ नि, के भन्नु र।
अँ
अब काममा जान्छु माडेकोमा, अनि माडेकोमा काममा जान्छु, छोरीलाई अब बाहिर राख्नु हुँदैन, भित्र राख्यो भने कसैले समातिदिन्छ भन्ने डर, घर यस्तो छ।
अँ अँ
अनि बाहिरै राख्छु नानीहरूलाई। अनि कहिले चाहिँ घामले कस्तो हुन्छ, घामले कहिले उही मुतिरहेको हुन्छ, कमिलाले सबै खुट्टा खाएर फुल्लिएर यत्रो भएको छ। के गर्नु भाइ, मेरो त
अनि तपाईँको श्रीमान चाहिँ?
श्रीमान चाहिँ उहिले हराएको, कहाँ जानुभयो जानुभयो हुनुहुन्न लकडाउनको बेलामा,
लकडाउनको बेला भनेको त कहिले हो आमा?
लकडाउन भन्नाले 5 वर्ष भयो। पहिलो लकडाउन कि दोस्रो?
पहिल्यै लकडाउन, पहिलाकै लकडाउन।
पहिले सुरुको लकडाउनमा 8-9
पहिलाको लकडाउनमा हुँदा कति 5 वर्ष। अनि के अरे तपाईँको छोरा चाहिँ के भएर जेल गएको त?
एउटा केटाले ग्यारेजमा काम गर्दै थियो, एउटा केटाले भनौँ जाउँ के अरे ऊ के अरे कहाँ फुटबल हेर्न जाउँ भनेको थियो, सोमबार बन्द थियो।
नाम चाहिँ
अनि फुटबल हेर्न भनेर गएको भाइ, अनि त्यहाँ चाहिँ जाँदाखेरि त्यो केटा चाहिँ अलिक के धुलो सुलो खाने केटा रहेछ। अनि बाइक रङ गरिदिएको थियो।
अलिक नजिक आउनु दुईजना।
बाइक रङ गर्दाखेरि अब साथी बनाएर अब गएको अनि फुटबल हेर्न गएको, त्यसले बाइकमा खोइ धुलो सुलो के हालेको थियो, अनि त्यत्तिकै पक्रो, अनि यसकै हो भनेर उसैले त्यत्तिकै फसाइदियो छोरालाई पनि।
कति भयो जेल बसेको?
अब 3 वर्ष पुरा भयो, अब यो वैशाखमा निस्किन्छ कि निस्किँदैन थाहा छैन, असार साउनतिर निस्किन्छ निस्किन्छ।
भनाइ चाहिँ निस्किन्छ, अब निस्किन्छ निस्किँदैन।
तपाईँको श्रीमान चाहिँ कहाँ जान्छु भन्थ्यो?
छोराले, सानै छोराले लगेको, बम्बई गएको नि काम गर्न भनेर। अब छोराछोरी अपाङ्ग हो, यहाँ कामसाम केही छैन, जाँड रक्सी खानुहुन्थ्यो, अनि छोरासित गएको,
सानो छोरा चाहिँ कहाँ छ अहिले?
त्यही जेलमा हुनेसँग गएको थियो
ए जेलमा हुने। अनि यो अपाङ्ग चाहिँ तपाईँको जेठा छोरा?
जेठा छोरा। अनि अर्को छोरी एउटी।
ए छोरी चाहिँ एउटी? अँ श्रीमानको नाम चाहिँ के हो?
अनि श्रीमानको नाम त राजु कुमार हो, हजुर कुँवर हो, हजुर छेत्री।
राजु कुमार कुँवर। कुँवर भनेको छेत्री। तपाईँ चाहिँ
म चाहिँ विश्वकर्माको छोरी पन्था हो।
विश्वकर्माको छोरी।
अँ पन्था हो
अनि यो बसिराख्नु भएको छ नि यसो बारबेर गरेर, यो चाहिँ आफ्नै
हजुर। यो जग्गा चाहिँ आफ्नै सुकुम्बासीको हो हजुर।
सुकुम्बासीको? तपाईँहरूले केही कागज सागज केही दिएको छ?
छैन छैन, केही दिएको छैन, यत्तिकै बसी बसाइ छ। अनि यसो धुरी करहरू के के अलिअलि छ।
ए अनि के अरे तपाईँको उयो त छ, नागरिकताहरू त छ?
नागरिकताहरू छैन नि, मेरो श्रीमानले उतिखेर बनाउँदै बनाएन, नागरिकता नै नबनाएर अनि त्यहाँ चाहिँ त्यत्तिकै छ।
अनि यो नानीहरूको जन्म दर्ता? ए यो नानीहरूको जन्म दर्ता चाहिँ छ?
छोराछोरीको जन्मदर त दुइटैको छ, अनि के अरे नागरिकता चाहिँ छैन, सर्टिफिकेट पनि छ स्कुलको।
अँ त अनि तपाईँको छोरा जुन जेलमा छ नि उसको नागरिकता छ?
छैन छैन, जन्मदर्ता र सर्टिफिकेट मात्रै छ।
ए जन्म दर्ता चाहिँ बनाउनु भयो?
हजुर।
ए अब नागरिकता बनाउनु पऱ्यो भने चाहिँ कसरी गर्ने नि?
अब नागरिकता बनाउने कसरी बनाउनु, अब सबैको नागरिकता चाहिन्छ। अब के अरे दाजुभाइले त अब सम्पत्ति खान्छ भनेर सही पनि गरिदिँदैनन्, के गर्छन् थाहा छैन, कहाँ छ घर के छ उति मलाई थाहा पनि छैन भाइ।
अँ
म अब सानैदेखि 16 वर्षको उमेरदेखि आएर यही बिर्तामोडमै बसेको है। बिर्तामोडमै बसेर पान पसल गर्थेँ, श्रीमान चाहिँ पेन्टर काम गर्नुहुन्थ्यो है, त्यसरी बसेको थियौँ मैले।
सुन्नु न, अनि यो तिनजना नानीहरू, दुईटा अपाङ्ग, अनि तपाईँ एक्लैले कसरी धानिराख्नु भएको छ?
के गर्नु भाइ, धान्नु परिरहेछ नि। अब नधानेर पनि कहाँ यिनीहरूलाई कहाँ लगेर फाल्नु पनि भएको छैन, धान्नै परिरहेछ। नधानेर के गर्नु, मारवाडीको काम गर्न जान्छु, बिहान 2 घर 3 घर गर्छु।
कति कति दिन्छन्?
बुढी मान्छेले थरथर काम्दै भए पनि गर्नै पर्छ काम। अनि दिन्छ नि, कसैमा 4000 दिन्छ, कसैमा 3000, त्यसरी महिनाको दिन्छ।
ए अँ,
महिनाको 4000 3000 गरेर महिनामा दिन्छ, 7000 रुपियाँ हुन्छ। त्यसैले अब घरको 7000 हुन्छ।
महिनामा 7,000 हुन्छ। अनि
अब कसै कसैले यसो के अरे दुःख पायो भनेर कहिले कहिले चामल पनि ल्याइदिन्छ। अनि त्यसरी गरेर अहिलेसम्म धामिरहेको छु घर परिवार।
अनि यो घर, यो भत्किन लागेको घर बारबेर गर्नु पऱ्यो भने चाहिँ
यो केले बारेको भयो, खानालाई त गाह्रो भएको छ, के को बार्नु भाइ। अस्ति लड्न आँटेको थियो एउटा ऊ टेको लाएर त्यहाँ अडाइरहेछ।
कसले टेको लगाएको त्यो चाहिँ?
टेको पनि मैले लाएको। अनि यो बाटो बनाउँदाखेरि अलिकति माटोहरू भएर अनि हालेर मात्रै ओढेको छ। अब के गर्नु, मरे पनि बाँचे पनि अब कसलाई के भन्नु र।
अनि तपाईँ होइन, अब तपाईँ यहाँ बस्नुभयो कि, अनि अहिलेसम्म तपाईँले तपाईँको जन्म दर्ता नागरिकता केही बनाउनु भएन?
अनि मलाई त अब श्रीमान छुच्चो हुनुहुन्थ्यो। मलाई त घरबाटै घरमै बस्थेँ, खानासाना पकाउने ओर्ने गर्थेँ, बाहिर त कतै हिँड्न दिनुहुन्न। आफै अब बनाउने भनेर नागरिकता बनाएको सबै कागजपत्र सबै ठिक पारेँ। अब चन्द्रगढी गएर नागरिकता ल्याउने बेलामा ए मलाई फोनको भरमा आउँछ भनेर घमण्डी गरेर नगरेर अनि त्यत्तिकै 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 छोडिदिनु भयो, त्यत्तिकै छोडिदिनु भयो।
त्यतिकै छोडिदिनु भयो।
अनि कतै जान नदिने, कोही धेरै आँखा लाउने, झगडा गर्ने, रक्सी खाने, कुट्ने, त्यस कुटपिट गर्ने त्यस्तै हुनुहुन्थ्यो कि हाम्रो श्रीमान चाहिँ। अहिले त त्यही पनि छैन, कहाँ जानुभयो के भयो, 8-10 वर्ष भयो भाइ। अब के गर्नु, मेरो त हराएको पनि के गर्नु।
ऊ हराएको पनि
मैले त अब नानीहरूको पनि अब दबाई पानी पनि कति गरेँ, भएन भाइ। अब के गर्नु, बढेको
पहिला राम्रै थियो यो दुईजना नानीहरू?
राम्रै थियो नि बोर्डिङ पढाएको त, सानो छोरीलाई पनि बोर्डिङ पढाएको, छोराले पेन्टिङ काम गर्थ्यो त ठुलो छोराले, पछि आफै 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 आफै
ए अँ,
ठुलो हुन्जेलसम्म राम्रो,
आफै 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 त्यस्तो अपाङ्ग भयो।
ए
दबाई पनि गरेको, अब आफूले अब जति पैसा सक्दो गरेँ, त्यहाँ पछाडि दबाई पनि गर्न अब कहाँबाट गर्नु, खानु छैन, बुढो पनि छैन, कोही छैन, अनि कताबाट गर्नु र दबाई। त्यत्तिकै भयो। छोरी त अब त्यत्तिकै डढेर र दबाई पानी गरेर अलिक त्यतिको त भएको थियो। अहिले त्यही पनि कति गाह्रो छ नि भाइ, भनौँ भने कति आफ्नो दुःखको कुरा कसलाई भन्नु र।
के अरे
अब भित्र छोडेर काममा जाउँ भने पनि कसैले समातिदिन्छ कि परेको छोरी, त्यतै डर लाग्छ भाइ। बाहिर आएको त्यस्तै छ, बाहिर सबै
कति भयो तपाईँको यो दुईजना अपाङ्ग भएको नानीहरू चाहिँ कति वर्ष भयो?
थुप्रो 10, 12, 15 वर्ष जति भयो होला नि।
पहिला राम्रै थियो।
राम्रै थियो।
दुइटै राम्रै पुगे।
अनि अब उसको यो सानो नानीहरू छ नि, अनि उसको आमा चाहिँ कहाँ गएको अरे?
उसको आमा भाइ के गर्नु, म अब काममा जान्थेँ, नानीहरू छोडेर अब सबै अब बुहारीले गर्छ होला भनेर छोडेर जान्थेँ। भरे त बुहारी त नानी स्कुल पुऱ्याउन भन्थ्यो, खोइ कता कता डुल्थ्यो, के गर्थ्यो। अब केही भन्यो भने मैसित झगडा गर्थ्यो। अनि एक दिन त त्यसरी नै अब लु म के अरे केही नभनिकन थपक्क लुगा फाटा तिनटै नानी लिएर गयो। गएर अनि त्यसपछि त्यसको बाबुआमाले भन्यो, तपाईँको नाति नातिना लानु, मेरो छोरी पनि होइन, मेरो छोरी पनि होइन, के अरे तपाईँको नाति नातिना चाहिन्छ भने लानु, रातभरि आउँदैन, कहाँ जान्छ के गर्छ भन्यो।
यहाँ यहाँ।
अनि मेरो पालो ठिकै छ नि त, अब मेरो नाति नातिनाले पठाइदिनुहुन्छ भने दिनु। अनि पठाइदियो। पठाइदिएपछि अर्को दिन आई आमा चाहिँ, ल अब मेरो नानी लान्छु, तपाईँले किन ल्याउनु भएको भनेर खोसेर स्कुलमा लगो, स्कुलमा लगो, स्कुलमा लगेर छोडिदिएर हिँडी आमा चाहिँ, ल्याउन नआउनु, म लान्छु मेरो नानी भन्यो।
एकछिन चुप लाग्नु त नानी, एकछिन चुप लाग्नु।
अनि मैले भने ठिकै छ त, तैँले लान्छस् भने तेरो छोराछोरी तैँले पाल, म बुढी मान्छे पनि सक्दिनँ भनेर म आएँ। भरे त नानी ल्याउनै आएको रहेनछ। भरे 5 बजे 3टा नानी धन्नै हराएन, कस्तो दुःख गरेर आयो। त्यस्तो गाडीबाट त स्कुलबाट नानीहरू झमझम छमछम छमछम गर्दै आयो, कस्तो पिर लाग्यो नि, के गर्नु भाइ। अनि त्यहाँदेखिबाट यहीँ छ, यहीँ बसिरहेछ, आएन आएन।
ऊ आएन, उसले नानी चाहिँ कहाँ छोड्दैछ?
नानी आफै आयो स्कुलबाट मिसले, अनि के अरे बाटो पनि कटाइदिएन, नानी स्कुलबाटै छोडिदिएछ। अनि त्यत्तिकै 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 यिनीहरू आयो। साँझमा आएपछि त मलाई कस्तो डर लाग्यो। अनि फोन गरेर भने, के हो सम्धि, तपाईँको छोरीले त यस्तो यस्तो गर्नुभयो, तपाईँको छोराछोरी जेसुकै गर्नुहोस् न, मैले तपाईँलाई जिम्मा दिएको, अब जेसुकै गर्नु, मलाई के सुनाउनुहुन्छ भनेर त्यसो भन्नुभयो। अनि त्यहाँदेखि फोन पनि गरिनँ, केही पनि भनिनँ, त्यत्तिकै त्यत्तिकै छोडिदिएँ।
सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँहरूको यो एकदमै कारुणिक दृश्य तपाईँहरूमाझ देखाउँदै गर्दाखेरि यी नानीहरूको भविष्य अझै डामाडोलै छ भने अब एकजना बुढी आमा हुनुहुन्छ, उहाँले अब के नै गर्नु सक्छ र? उहाँको एउटा छोरा एउटा छोरी अपाङ्ग छन्, पहिला राम्रै थिएछ, अब उपचार गर्न नि सकेनन् होइन। मसँग यो 10,000 रुपियाँ पैसा छ है, यो राख्नु होइन? यो राख्नु, म गन्छु ल। 1 2 3 4 5 6 7 8 9 10 यो छ, यो राख्नु। अनि यो नानीहरूलाई एक सरो कपडा किनिदिनु होइन, अनि तपाईँले नि केही चामलहरू ल्याएर पकाएर खानु ल, हुन्छ? ल यो राख्नु त, ए है, ल ल राख्नु। र कसैले फेरि पनि यी नानीहरूको लागि चाहिँ यसरी नै एकजोर कपडा अनि यसरी खानको लागि केही सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको अब यस्तै छ अवस्था यहाँनिर। अब गर्ने भनेको एकजना बुढी आमा हुनुहुन्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
म 30 सालले कति पुगेँ,
30 सालले भनेपछि अहिले 52-53 है।
52 53।
के भएछ नानीको हातमा? ए ल चेपे छ नि त यहाँ।
ल ल
अन्त ए ल ल ल हुन्छ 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 हुन्छ, केही नगर्नु
लड्यो भन्दै थियो कहाँनिर।
हुन्छ,
हुन्छ है।
भयो भयो जाति हुन्छ।
अब 52-53 वर्ष पुगेको मान्छेले यतिको धानेर बस्नु निकै गाह्रो हो। एकछिन एकछिन नरुनु त नानी, एकछिन नरुनु, एकछिन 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 चुप लाग्नु न, एकछिन। उता उता लैजाऊ त, उता लैजाऊ त, पर लैजाऊ। भित्र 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 जाऊ, भित्र जाऊ है। अनि अब तपाईँको श्रीमान कहिले आएन भने चाहिँ कसरी धान्न सक्नुहुन्छ त अनि?
अब कसरी धान्नु भाइ थाहा छैन मलाई, केही थाहा छैन। अब म के गरेर गर्ने हो थाहा छैन। बिरामी भयो भने यो नानीहरूको के बिजोग हुने हो, मलाई केही थाहा छैन के गर्ने हो।
हेर्नु नि अब भाइहरूले अलिक सहयोग गरिदिनु पऱ्यो यताउता
के अरे तपाईँको छोरा जेलमा छ नि, उसले चाहिँ के भन्छ, भेट्न जानुहुन्छ होला नि?
गमला बोल्नु हजुर जान्छु भन्छ, मम्मी दुःख गरेर ऋणपान गरेर भए पनि चलाउनु, म आएपछि काम गर्छु तिर्छु नि मम्मी भनेर भन्छ। त्यो त्यसले फसाएको केटाले त्यसरी नै भनेको थियो कि दुईजनै 5 वर्ष खट्नै पर्छ, म त के गर्छस्, म निस्केपछि मेरो गाडी छ, अरू अरू छ, तैँले मेरो भन्दे भनेपछि म तेरो घर परिवार सबै हेरिदिन्छु, तेरो मुद्दा लडिदिन्छु, एकै वर्षमा छुटिहाल्छस् नि भनेर भन्यो। त्यसरी भनेर अनि पछि हुन्छ मेरै भनेर भनिदियो। भनिदिएपछि यहाँ खर्च पानी हामीलाई केही केही दिएन। फेरि त्यसलाई पक्रेर लग्यो। अब पक्रेर लगेर अब के गरौँ, अब त्यसलाई त्यसको फेरि सामानसित पक्रेर लगेको थियो, पैसा दियो, के गर्यो छुटेर आइगयो। अब के अरे मुद्दा खप्ट्यो भने पार मेरो छोराले मेरो भनेको छ, कसरी खप्टिन पनि खप्टेन। अहिले आनन्दले घुमिरहेछ भाइ, खर्च सर्च केही अत्तो पत्तो केही दिँदैन। त्यसको नाम सुरेश श्रेष्ठ हो। त्यसरी गरेर मेरो छोरा फसाइदिनु भयो।
नाम चाहिँ
के
अब फसा बा तपाईँको छोराले नि अब लागु औषधमा काम गर्यो।
मेरो छोराले त्यस्तो काम चाहिँ गरेन, खाना चाहिँ सिकेको थियो कि के थियो, मेरो सामने त खाएन, घरमा मलाई त थाहा छैन। तर खाना चाहिँ खान्थ्यो होला कि खान्थ्यो होला र त्योसित गयो कि त्यो पनि थाहा छैन भाइ। तर लागु औषध बेच बिखान कहिले गरेन त्यसले, त्यस्तो कामहरू चाहिँ गरेन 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 त्यो गरेन।
गरेन।
त्यो के अरे उसले चाहिँ उसको बाइक, उसकै बाइक हो, बाइकमा चाहिँ रङ गरेर रङ गर्न गएको रहेछ। अनि चिनजान भएर साथी साथी भएर अनि उसले जाउँ फुटबल खेल्न भन्दा मेरो छोरालाई हाँकेको थियो बाइक, अनि त्यसैमा रहेछ डक्स कि के भन्ने चिज रहेछ, अनि त्यही पक्रेको बाइक। अनि त्यहाँदेखि ऊ त फेरि पनि छुटेर आएर फेरि पनि पक्ड्यो, फेरि पनि छुट्यो। अब त्यो धरौटी 1 लाख 1.5 लाख कति दिएको थियो त्यसले, होइन उसैको, मेरो छोराको केही पनि होइन।
बाइक चाहिँ कसको, तपाईँको छोराको? ए उसैको।
त्यो के अरे बाइक साइक अब ग्यारेजमा
अब साइकल
अनि त्यो नानीहरूले त नि आमा मामाली गएको छ भन्थ्यो त।
मामालीले त मेरो छोरी नै होइन भनेर, अब मेरो छोरी होइन तपाईँको नाति नातिना के गर्नुहुन्छ लानुहुन्छ के गर्नुहुन्छ भनेर अब दिएको। अब कसरी अब उसको छोरी नै होइन होला, मामालाई त गएको छैन, मामालामै छैन त्यसको आमा त बाहिर बाहिर छ, कहाँ छ के छ थाहै छैन।
हो, तपाईँलाई फोन गर्दैन?
गर्दैन, यता छिमेकीहरूलाई फोन गर्छ अनि नानीहरूलाई बोल्न खोज्छ। अनि मैले भने के तल नानी चाहिन्छ भने आएर बस्दा भयो, लिएर जाँदा भयो, तेरो नानीहरू यहाँ के फोन गर्छस् लुकी लुकी भनेर गाली गाली गरेको। खोइ आउँदैन, भोलि आउँछु पर्सि आउँछु। अनि मैले भने किन आउनु पर्यो, मेरो छोरालाई अर्कै बिहा गरिदिन्छु भनिदिएको।
कति भयो यहाँदेखि हिँडेको?
भयो नि, भयो 8-9 महिना भयो, 6-7 महिना जति भयो।
6-7 महिना भयो। 6-7 महिनामा एकचोटि भेट्न आएको छैन?
हजुर छैन छैन छैन। त्यो छिमेकीसित लुकेर म नआउँदाखेरि अब फोन सोन गर्छ, भिडियोमा बोल्छ। अनि अर्की सानी चाहिँले भन्छ तँलाई पुलिस बनाइदिउँ। अनि मैले भने नानी तँलाई पुलिसको नम्बर थाहा छ, 10 हो नि मम्मी, पुलिस बोलाइदिउँ तँलाई, फोन गर्छस् भनेर आमालाई गाली गर्दै थियो भनेर छिमेकीले भन्थ्यो।
ए
थाहा छैन त्यहाँदेखि त मलाई।
ठिकै छ। दर्शक महानुभावहरू, संसारमा मान्छे जन्मिनुपर्छ, अनेकौँ पीडा भोग्नुपर्छ। अब उहाँको पहिलो कुरो त नागरिकता पनि छैन। उहाँ अब नेपाली नागरिक हो कि विदेशी हो कि त्यो अनागरिक टाइपले उहाँ हुनुहुन्छ अब यहाँ। अब उहाँको श्रीमानसँग थियो। अब त्यो बेलाको जमानामा छोरी मान्छेलाई गाह्रै थियो, माइतबाट के अरे डकुमेन्ट बनाउन पनि सकिँदैन थियो। अनि अब अहिले श्रीमानले पनि बनाइदिएन, नबनाइदिएपछि उहाँ अनागरिक हुनुभयो। अब छोराहरू त्यस्तै, नाता नातिना त्यस्तै, अप्ठ्यारो अवस्था छ भने उहाँको घर पनि अब लथालिङ्गै छ। अनि हजुर सानो नानीहरू रहेछ, त्यो सानो सानो नानी कति कति वर्षको?
लथालिङ्गै छ भाइ, के भन्नु मेरो कसलाई के भन्नु आफ्नो दुःख। नानी एउटा 7 वर्षको, त्यहाँ पछाडि 5 वर्षको, त्यहाँपछि 3 वर्षको होला। उ त्यो दुईजना चाहिँ 3 र 4 वर्षको, बर्थडे एकै दिनको, 1 वर्षको फरक हो भाइ।
ए वर्षको फरक।
हजुर बर्थडे एकै दिनको हो तिनीहरूको।
ठिकै छ। अब तपाईँको यो भिडियो हामी पस्किन्छौँ, राख्छौँ होइन। अनि कहीँबाट फेरि पनि तपाईँलाई यसरी नै अब खाइ खर्चको लागि होइन सहयोगहरू आयो भने म फेरि तपाईँलाई भेट्न आउँछु ल।
हवस् हवस् भाइ, धन्यवाद। तपाईँले र बिमला बहिनीले मेरो दुःख हेरिदिनु भयो, तपाईँहरूले सहयोग गर्नुभयो भाइ, तपाईँलाई धन्यवादहरू पनि, मेरो छोराछोरीको पनि त्यस्तै।
हुन्छ है त, हस् ल।